के 103-4 ज्वरो आउने बित्तिकै आत्तिहाल्नुपर्छ? के 103-4 ज्वरो आउनु 102 आउनु ज्वरोभन्दा सिरियस हो त? आउनुहोस्, आज हामी यसको बारेमा सानो कुरा गरौँ। कहिलेकाहीँ हामी बच्चा हेरिरहेको बेलामा प्यारेन्ट्सहरू दौड्दै आउनुहुन्छ, मेरो बच्चालाई त 103 ज्वरो आयो, 4 ज्वरो आयो अनि आत्तिएर आउनुहुन्छ, मन नै अशान्त भएर आउनुहुन्छ भने यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। किन भन्दा धेरै डिग्री ज्वरो आउनु मात्रै सिरियसनेस चाहिँ बताउँदैन। भाइरल ज्वरोहरू पनि एकैचोटि 103, 102, 104 पनि आउन सक्छ। त्यही भएर ज्वरो आउँदैमा नआत्तिएर पहिला सुरुमा बालबालिकाहरूलाई फर्स्ट डोज प्यारासिटामोल दिने। प्यारासिटामोल दिँदाखेरि बच्चाको ज्वरो झऱ्यो, बच्चा एक्टिभ छ भने बच्चालाई पहिलो 4-5 दिनसम्म भाइरल ज्वरो हुनसक्छ। त्यस कारणले गर्दा आत्तिहाल्नु पर्दैन। 103 ज्वरो आउनु 102 ज्वरो आउनुभन्दा सधैँ सिरियस हुँदैन। सिरियस कसरी थाहा हुन्छ त भन्दा ज्वरो झर्दै नझर्ने, ज्वरो नआउँदा नि बच्चा त्यति एक्टिभ छैन, खेलिरहेको छैन, कुदिरहेको छैन र अरू सिम्टमहरू छ, सास फेर्न गाह्रो भइरहेको छ, बच्चा एकदम बिमार जस्तो देखाएको छ, बच्चाहरू बरबराउने गर्छन्, कति बच्चाहरू चिसो जस्तो गरेर काम एकदमै कामेको कामै जस्तो गर्ने, अरू लक्षणहरू आउने, श्वास प्रश्वास बढे जस्तो हुने, एकदम भमिटिङ हुने, त्यस्तो भयो भने के बुझ्नु पर्यो भन्दा 101 ज्वरो आए पनि त्यो 102-3 भन्दा चाहिँ सिरियस हुनसक्छ। 101 ज्वरो आएको बच्चा एक्टिभ छैन भने त्यो चाहिँ 102 र 3 ज्वरो आएको बच्चाभन्दा सिरियस हुनसक्छ, यदि 102 आएको, 2-3 ज्वरो आएको बच्चाहरू चाहिँ एकदम एक्टिभ छन् भने। त्यस कारणले मैले भन्न खोजेको 3-4 दिनसम्मको ज्वरोमा बच्चा एक्टिभ खेलिरहेछ, कुदिरहेछ भने चाहिँ आत्तिहाल्न परेन। तैपनि नजिकको चिकित्सकलाई गएर देखाउने कि किन ज्वरो आयो त, पिसाब इन्फेक्सन हो कि कान इन्फेक्सन हो कि कहिलेकाहीँ टन्सिल पाकिरहेको हुन्छ, यी कमन कुराहरू हेर्ने, कमन कुरा छैन भने चाहिँ धेरै आत्तिहाल्नु हुँदैन। र जति धेरै डिग्री ज्वरो आउँछ नि त्यति सिरियस छ भनेर बुझ्न मिल्दैन। सिरियस भन्नलाई मैले भनेका कुराहरूमा हामीले ध्यान चाहिँ दिनुपर्छ। यद्यपि यो हजुरलाई ज्वरोको बच्चालाई जहिले पनि क्लिनिकली इक्जामिन गर्न एकदम जरुरी हुन्छ हामी डक्टरहरूले, होइन, नहेरिकन भन्न गाह्रो हुन्छ कि काहीँ इन्फेक्सन पो छ कि, कहिले टन्सिल पाकेर बस्छ, हामीले ठिकै छ भन्नु पनि मिल्दैन। तैपनि सरसर्ती भन्दा अलिकति ज्वरो आउने बित्तिकै जुन आत्तिने गर्नुहुन्छ नि त, धेरै डिग्री ज्वरो आयो भनेर, थोरै ज्वरो पनि सिरियस हुनसक्छ, धेरै ज्वरो पनि सिरियस नहुन सक्छ भनेर मैले बताउनु खोजेको, किनभने हामी उपचार गर्ने क्रममा यस्तो प्यारेन्ट्सहरूसँग चाहिँ भेटिरहेको हुन्छौँ। हस् त, नमस्ते।